हेर्नुहोस् न, यहाँ केही म्यागजिनहरू पनि छन्। Journalist, journalism, reporter, press, report, visitor इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यी पनि अङ्ग्रेजी शब्द रहेछन्। के भनिँदो रहेछ है त नेपालीमा? केही गजब किसिमका शब्दहरू छन्। आज पनि यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सामान्य प्रयास गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ भने हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। अब हामीले दैनिक जीवनमा विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू हुन्छन्। हामीले जानेका अङ्ग्रेजी शब्द किन्तु नजानेको हुन सक्ने नेपाली शब्दहरू, यसका पर्यायवाची रूप जसले हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न टेवा पुग्छ। हामीले सम्पूर्ण विधाको सम्मान गरौँ, सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। जस्तै अब हामी म्यागजिन भन्छौँ, जोर्नालिस्ट भन्छौँ, journalism, reporter, press, report, visitor इत्यादि शब्दहरू छन्। यी अङ्ग्रेजी हुन्, हामीले सहजताको लागि प्रयोग गरे तापनि के भनिँदो रहेछ है त नेपालीमा? दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। जस्तै म्यागजिन भन्छौँ, यसलाई पत्र पत्रिका भनेर भनिन्छ। जोर्नालिस्ट भन्छौँ, पत्रकार भनेर भनिन्छ। जोर्नालिजमलाई पत्रकारिता। रिपोर्टर भन्छौँ, रिपोर्टरलाई संवाददाता भनेर भनिन्छ। प्रेसलाई मुद्रणालय या त छापाखाना भनेर भनिन्छ। रिपोर्टलाई प्रतिवेदन भनेर भनिन्छ। अरू पनि अर्थहरू होलान्। भिजिटरलाई निरीक्षक भनेर पनि भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन् जुन हामी दैनिक जीवनमा प्रयोग गर्छौँ। खोज अनुवाद युट्युब च्यानलको साथमा रहनुहोला। सम्पूर्णको जय होस्।